विभिन्न राज्यको संसारहरू हेर्दा अन्तिम इच्छा भनेको जब मानिसलाई मृत्युदण्ड दिइन्छ र फाँसीमा चढाउनुभन्दा केही दिन अगाडि, केही समय अगाडि तिम्रो अन्तिम इच्छा के छ भनेर सोधेको। तपाईँले अन्तिम इच्छाको कुरा गरिहाल्नुभयो, अन्तिम इच्छा के छ भने चाहिँ यिनीहरूलाई सुट एन्ड साइडको अर्डर थियो, सुट एन्ड साइडको अर्डर थियो। यसलाई सुट गर्नुभन्दा अगाडि अन्तिम इच्छा के छ भनेर सोध भनेर माथिको आदेश थियो। त्यही अनुसार झुकेर त्यो परिवेशमा डिएसपी साहबको ठ्याक्क भनाइ त्यो हुन गएको।
उहाँलाई इन्काउन्टरै गर्ने आदेश हुन सक्थ्यो, तर त्यही कुरा पहिले फुत्किन गयो, अचानक फुत्किएको हो, अचानक फुत्किएको हो।
यस तपाईँहरूको लोकप्रिय मिडियाबाट दुईजना व्यक्तिको मृत्यु अवश्य छ, त्यो हो रवि र दुर्गा भनेको थिएँ नि मैले। हो ठ्याक्कै, यदि मैले 4 महिना अगाडि यो सार्वजनिक नगरेको भए सुट एन्ड साइड हुन्थ्यो, सुट एन्ड साइड हुन्थ्यो।
स्वयं पार्टी सभापति रवि लामिछानेले मलाई मार्नेसम्मको योजना भइरहेको छ भन्नु र तपाईँको अन्तिम इच्छा के हो भन्नुमा ठ्याक्कै मेल खान गएको हो यति बेला।
हो, जसले धर्म संस्कृत यो व्यवस्था पाखण्डी हो भन्थ्यो नि, आज यथार्थ सत्य के रहेछ होइन भन्ने कुरा त शास्त्र साइन्सभन्दा 2000% बेटर रहेछ होइन। जुन साइन्सले भन्न सक्दैन त्यो शास्त्रले भन्न सक्छ भन्ने कुरा आजभन्दा 4 महिना अगाडि दुर्गा प्रसाई र रवि लामिछानेको बारेमा मैले भनेको थिएँ, यदि यो व्यवस्था रहिरह्यो भने दुईजना व्यक्तिको मृत्यु अवश्य छ। त्यो भनेको जीवित मान्छेलाई बोल्न नदिनु, निर्दोषलाई कैदी बनाउनु, उनीहरूलाई एक एउटा दोषी बनाएर षड्यन्त्र गर्नु, फरार बनाउनु, उनीहरूलाई उनीहरूको आवाजविहीन गराउनु, एउटा जीवित मान्छेलाई मुख थुन्नु पनि मृत्यु सरह हो भनेर मैले भनेको थिएँ।
तपाईँले कतिपय घटनाक्रमहरू पहिले नै 2-4 महिना वर्षौँ अगाडि बोलेका कुराहरू ठ्याक्क ठ्याक्क मेल खान जान्छ के? यो कुरा कसरी तपाईँलाई अनुमानको भरमा बोल्नुहुन्छ कि के शक्ति छ तपाईँमा? खुलाउन मिल्छ?
तपाईँलाई भनिदिन्छु, हामीले कुनै किनेको सर्टिफिकेट होइन, हाम्रो परम पिताबाट जुन शास्त्र विधि थियो त्यो परम पिताबाट सिक्दै आएको। मेरो हजुरबाउ, मेरो जिजु बाजेहरूले जुन कार्य गर्दै हुनुहुन्थ्यो त्यो हामी त PhD होल्डरभन्दा पनि बढी हौँ। हामी सर्टिफिकेट किनेका, त्यो सर्टिफिकेट किनेर म फल्ना ज्योतिष होइन।
तपाईँको अन्तरात्मामा बोध हुन्छ यी कुराहरू पहिले नै प्रश्न हुन्छ।
हो हो, ध्यान तपस्या उहाँहरूको जन्ममिति हेरेर हामी अन्तरात्माबाट बोध गरेर आजसम्म तपाईँहरूको मिडियामा भनेका त 100 to 100% भनेका छु, सत्य भइरहेको छ। जति पनि म कहाँ आउनुहुन्छ, हेराउन आउनुहुन्छ, जसलाई भनेको छ त्यसको 100% चाहिँ कतिलाई चाहिँ म मेरो गुरुले भन्नुभएको छ मृत्यु र जन्मको कहिले नभन भनेको छ। घुमरो पाराले भन्छु, तर जे भन्छु आजसम्म 100% छ।
यति बेला रवि लामिछानेलाई कारागार चलान गरिएको छ, जहाँ एकदम जीर्ण अवस्थाको कारागार छ, कैदीहरूको चाप बढी छ। किन त्यस्तो ठाउँमा अलिकति व्यवस्थापन मिलाउन सक्थ्यो होला नि राज्यले? अरबौँ खरबौँ भ्रष्टाचार भएर कतिपय रकमहरू अनावश्यक रूपमा खर्च भइरहेका छन्, किन व्यवस्थापन हुन सकिरहेको छैन?
संसार हो, राइट राइट राइट, ठ्याक्कै तपाईँको प्रश्नको उत्तर म दिँदैछु। संसारमा धेरै ठुला ठुला मानिसहरूलाई थुनिएको छ, नजरबन्द घरमा। आउसान सुची बर्माका सबैभन्दा ठुलो त्यो राज्यको त्यो सरकारको विरोधी आउसान सुची, उसलाई पनि नजरबन्द राखेको थियो। महात्मा गान्धीलाई नजरबन्द राखेको थियो पनि, नेल्सन मण्डेलालाई पनि नजरबन्द राखेको थियो। कारागारमा होइन क्या, घरैमा पनि नजरबन्द राखिन सकिन्छ। जस्तै ज्ञानेन्द्र राजाको पालामा शेरबहादुर देउपालाई पनि राखेको थियो, तर नजरबन्द गरेको थियो। छुट्टै ठाउँमा पनि रवि लामिछानेलाई त्यहाँ लानु नै किन, त्यहाँ पनि रहस्य छ पत्रकार महोदय, रहस्य छ, त्यहाँभित्र लुकेको ठुलो रहस्य छ।
कस्तो खालको रहस्य छ खुलाइदिनुहोस् आज तपाईँलाई हेर्ने दर्शकहरूलाई।
किनकि उहाँहरूलाई थाहा छ अब भूकम्पको जोखिम यो नेपाल हो र 2042 सालमा ठुलो भूकम्प आउँदैछ। यो रविलाई त अब गोली हानेर त मार्न सकिन, त्यस्तो ठाउँमा हान्यो भने त एउटा भूकम्प आयो भने त्यो बिल्डिङ डिस्ट्रोय हुन्छ, मरिहाल्छ। त्यही हो।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीमा जो आबद्ध हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीप्रति एकदम श्रद्धाभाव राख्ने लगायत राष्ट्र र राष्ट्रियताप्रति श्रद्धाभाव राख्ने आम जनताहरू आक्रोशित हुनुहुन्छ। कतिपय अवस्था मुठभेडको अवस्था सिर्जना भइसकेको छ। अस्ति भर्खरै देख्नुभयो, तीन कुनामा त्यो अवस्था देख्नुभयो, तीनजनाको हताहत भयो, त्यहाँ करोडौँ अरबौँको क्षति भएको छ। यो कहिलेसम्म जनताले कहिलेसम्म, कहिले दुर्गाको पछाडि, कहिले राजाको पछाडि, कहिले रविको पछाडि, कहिले हर्क, कहिले बालेन, कहिलेसम्म गर्ने भनिदिनुहोस् आज।
जबसम्म यो व्यवस्था रहिरहेको छ, तिनकुनेको घटना त केही पनि होइन पत्रकार महाशय।
किन केही पनि
आज म भन्दैछु, घोषणा गर्दैछु, त्योभन्दा इन्टु बाई 4 4 गुणा बढी हुँदैछ। त्यो पनि छिट्टै यो देशमा तपाईँले हेर्न सक्नुहुन्छ।
जबसम्म यो व्यवस्था परिवर्तन। यो व्यवस्था त 1 2 3 जान्छ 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 जान्छ, त्यो मेरो भविष्यवाणी हो।
तिनकुनेको घटनालाई नियन्त्रण गर्न त सेना परिचालन गर्नु पर्यो, 4 गुणा बढी भयो भने के होला अवस्था? धान्न सक्छ राज्यले? अब
यिनीहरू भाग्छन्, जसरी बङ्गलादेशमा भागेका थिए भाग्छन्।
सक्नुहुन्छ? सम्भावना छ? यति सजिलै छोड्छन्?
अरे मेरो शास्त्र अझसम्म सम्भावना नभएको के छ? तपाईँहरूले यस्तै प्रश्न पटक पटक सोध्नुभयो, सयौँचोटि सोध्नुभयो, सयौँचोटि भयो त।
अहिले राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुन्छ, प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्छ, वडा अध्यक्ष सदस्यको त कति पद महत्त्वपूर्ण हुन्छ भने यति सजिलै गणतन्त्र छोडेर राजतन्त्र अथवा अर्को व्यवस्था ल्याउन दिनु होला उहाँले?
हो,
अन्तिम अवस्थासम्म लडाइँ लड्नुहुन्न होला? त्यति सजिलै देख्नु भएको छ।
तपाईँ
सेना प्रहरी उहाँहरूको हातमा छ, लाखौँ सेना लाखौँ प्रहरी।
राजा ज्ञानेन्द्रको हातमा के थिएन? के थिएन? आर्मीका चिफ स्वयं उहाँ हुनुहुन्थ्यो, प्रहरीको चिफ स्वयं उहाँ हुनुहुन्थ्यो, कार्यकारी सत्ता राज्यको सत्ता उहाँकै हातमा थियो। गए त गएन?
राजा ज्ञानेन्द्रले त जनताको नासो जनतालाई सुम्पिया भनेर निस्किनु भएको थियो, तर उहाँहरूले यति सजिलै निस्किनु होला जस्तो लाग्छ?
ओ राजा ज्ञानेन्द्रले बुद्धिमानी काम गर्नुभयो, त्यसैले आज राजा आऊ देशमा त। यदि उहाँहरू पनि जीवित रहनु छ र यो देशमै बस्नु छ भने होइन, त्यसरी नै जसरी राजा ज्ञानेन्द्रले दिएका थिए हामीले सकेनौँ, अब फेरि हामीले सुम्पिदिएका छौँ, तपाईँले गरेर देखाउनुहोस् न त, हामी हेर्छौँ भनेर मोहन बस्दिनु नै सबैभन्दा उपयुक्त विचार हुन्छ उहाँहरू।
अब राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेको भविष्य के हुन सक्छ? भविष्यवाणी गरिदिनुहोस् यहीँबाट तपाईँले
यो एउटा अत्यन्तै खतरनाक अवस्थामा पुग्नु भएको छ रवि लामिछानेजी।
किटाने गरेर भन्नुहोस् है के हुन सक्छ, घुमाउरो पारामा होइन, प्रष्ट जनताले बुझ्ने गरेर भन्नु।
त्यो धेरै अगाडि मैले किटान गरेर भनिसकेको छु र आज पनि तपाईँहरूको मिडिया मार्फत भन्दैछु, रवि लामिछाने छुट्छन्, तर एउटा विधि छ
कति समय लाग्छ?
जो यो कुरा भोलि म यही विषयमा एउटा ठुलो ठाउँमा मन्दिरमा गएर तपस्याका साथ पूजाका साथ गर्दैछु र ठ्याक्कै तपाईँहरूलाई भनिदिन्छु, तपाईँहरू आउनुहोला, यो मौकालाई नगुमाउनु होला। होला तपाईँहरूको केही पैसा खर्च होला, तर त्यो पूजामा उपस्थित भइदिनुहोस् र त्यो पूजाबाट मात्र म तपाईँहरूलाई भन्दछु, रवि लामिछाने ठ्याक्कै कति दिन जेलमा बस्छन्, उहाँले सफाइ, उहाँ सर्वोच्चबाट छुट्छन् या छुट्दैनन्, ती कुराहरू भोलिको पूजाबाट मात्र थाहा हुन्छ।
तपाईँको अध्यात्म अन्तर्ध्यान दृष्टिबाट नेपाल र नेपाली जनताको हितको लागि, नेपाल र नेपाली जनताको लागि रवि बालेन हर्कदेखि लिएर गोपी हमाल जस्ता जो निष्ठावान व्यक्तिको लागि कसरी चाहिँ यो देशमा अगाडि बढ्न सम्भावना रहन सक्छ भन्ने विषयमा तपाईँले पूजा आराधना गर्दै हुनुहुन्छ।
यस यस जब मेरो जब किन छैन, संसारका ठुला ठुला कुराहरू आज मेरा हजारौँ फ्यानहरू भक्तजनहरू छन्, महिनौ वर्षौँ काम नपाएर जबलेस भएकाहरू एउटा पूजाबाट जब पाइरहेका छन्।
पूजा आराधनाले सम्भावना छ?
तपाईँहरूलाई म प्रत्यक्ष नम्बर दिन्छु, म कसैको भिडियो देखाएर बोलाएर उहाँहरूको तस्बिरलाई म कमाइ खाने बाटो बनाउँदिनँ। यदि तपाईँहरूले सोध्न चाहनुहुन्छ सोध्न सक्नुहुन्छ मेरो भक्तजनहरूलाई। वर्षौँ तडपेका मानिसहरू, पटक पटक इक्जाममा फेल भएका मानिसहरू, वर्षौँ हराइराखेका मानिसहरू भेट्न सम्भव छ भने यो किन सम्भव छैन? अवश्य सम्भव छ।
हिजोको दिनमा राणा शासनदेखि लोकतन्त्र गणतन्त्रसम्म आइपुगेको पञ्चायत व्यवस्था फालेर गणतन्त्रसम्म आइपुग्दै गर्दा शेरबहादुर देउवा भनौँ, केपी ओली भनौँ, प्रचण्डजी भनौँ, देश र जनताको लागि लडेर आए भन्नुहुन्थ्यो। आज उहाँहरूले गरेको शासन राणा शासनभन्दा कम्ती देखिएन। भोलिको दिनमा नयाँ शक्ति उत्पादन हुँदै गर्दा पनि उहाँहरूले आफन्त इष्टमित्र कार्यकर्तालाई संरक्षण गर्दै जाने र फेरि 10-15 वर्षपछि त्यही व्यवस्था जनता फेरि तपाईँ हाम्रो छोरा नातिको पुस्ताहरू फेरि लडाइँ लड्नुपर्ने अवस्था पटक पटक यो त दोहोरिएको छ नि त। व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन नि त। यो किन यस्तो हुन्छ? सत्ता र शक्तिमा पुगिसकेपछि मान्छे किन परिवर्तन हुन्छ?
ओ ठ्याक्कै तपाईँलाई भनिदिन्छु, हिजोसम्म के भएको थियो भने रक्सी एउटै थियो तर बोतल मात्र चेन्ज गरेको थियो क्या, बुझ्नु भएन?
देश र जनताको लागि किन सोच्नु भ्याउँदैन?
अब रक्सी पनि परिवर्तन गर्नु पर्यो भनेका मतलब जति पनि यो व्यवस्थामा लुता लङ्गडा कोमामा बसेर राज्य चलाइराखेका थिए नि, दिनमा 40वटा ट्याब्लेट खाएर र्याले सिँगानेहरू 4जना मान्छेले उचाल्नुपर्ने, 4जना मान्छेले राख्नुपर्ने, बेडमै सुतेर म सत्ता चलाउँछु भन्नेहरू जबसम्म यिनीहरूलाई यो देशबाट हटाइँदैन, यो सत्ताबाट हटाइँदैन, तबसम्म यो व्यवस्था भइरहेको छ। त्यसैले यी फोहोरीहरू अब जान्छन्। मैले भन्दैछु तपाईँहरूलाई एउटा सूक्ष्म जानकारी दिउँ, तपाईँहरूको मिडियामा कैदोस्, यो कैदै राखिराख्नुहोस्, फेरि तपाईँहरू पनि कुनै बिकाउ पत्रकार भएर यो फालेर डिलिट गरेर नफालिदिनुहोस्।
जुन 15 गतेको घटना थियो नि, 15 गतेदेखि तिथि मितिका साथ लेखेर राख्नुहोस्, 28 महिनाभित्रमा यी व्यवस्थाका व्यवस्थापकहरू जान्छन्।
जान्छ।
र म भन्दैछु, ठुला नेतृत्व गर्ने नेता अब नभनौँ, यही भन्यो भने मलाई फेरि भोलि जेलमा पनि लान सक्छन्। उहाँहरू पृथ्वी नै छोडेर जाँदै हुनुहुन्छ। केही महान नेता बनाउँदा, अहिलेका महान नेता बनाउँदा र यही सरकारमा रहेका एकदम ठुला व्यक्ति फेरि जाँदैछन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी सभापति रवि लामिछानेलाई पटक पटक प्रहार गर्नुमा ठुला राजनीतिक दलका शीर्ष नेताहरू त आफ्नो ठाउँमा रहनुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि केही भाइरसहरू छन् भन्ने कुरा छ के?
त्यो
त्यो भनिदिन सक्नुहुन्छ तपाईँले? आज खुलासा गर्नुहोस्, को को हुन् ती?
यस
नामै गिटान गर्न सक्नुहुन्छ?
यो त तपाईँलाई मैले तपाईँहरूको मिडियामा मैले बारम्बार भनेको थिएँ, राष्ट्रिय स्वतन्त्र पार्टीमा घुसपेट छ, त्यहाँ दलाल छन्, कुनै पार्टीमा वर्षौँ काम गरेर फेरि त्यसमा, किनकि राष्ट्रिय स्वतन्त्र पार्टीलाई ध्वस्त गर्नु छ। मैले राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य पनि भनिसकेको थिएँ, यी पार्टीहरू फुट्छन्, 3 टुक्रा हुन्छ, 3 टुक्रा हुन्छ भने चाहिँ हुन्छ, 3 टुक्रा हुन्छ।
तीन टुक्रा हुन्छ।
रवि 3 पटक जेल जान्छ भने चाहिँ भयो, यो पार्टी पनि 3 टुक्रा हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका मुकुल ढकाल पहिला हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा, उहाँले पटक पटक तीखो प्रहार गर्नुहुन्छ कि रवि लामिछानेप्रति? किन त्यस्तो खेदजनक पटक पटक त गरिनु जरुरी छ र आवश्यक हो यो? के को लागि
ओ उहाँले जुन खाइराखेको
पटक पटक लामो स्ट्याटस देखिन्छ, पटक पटक तीखो प्रहार देखिन्छ के? के को लागि, कसको लागि?
खाइराखेको मिठा मिठा भोजन होइन खोसिँदाखेरि हो, त्यति मात्र हो आक्रोश। अरू यथार्थ सत्य केही पनि छैन। जुन पार्टीमा बसेर उहाँले एउटा भाग खाइराख्नु भएको थियो मिठास भोजन पार्टीको नाममा, त्यो लुट्यो, त्यो खोसियो, उहाँकै कारणले त्यही भोको पेट गराइराखेको, अरू केही पनि होइन।
भर्खरै मात्र काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतलाई ताला फोरेर जबरजस्त भित्र लगेर कुर्सीमा राखेर हाजिर गराइयो लगायत घटनाक्रम तपाईँले पनि हेर्नुभयो होला। सिसा फोरियो, ढोका फोरियो, कतिको न्यायोचित छ यो
न्यायोचित छैन, त्यो गलत थियो, गलतै हुन्छन्। तर बालेनज्यूको पनि भविष्यवाणी मैले गरिसकेको छु, यदि यो व्यवस्था रहिरह्यो भने बालेनज्यू पनि जेल जाने पक्का छ, 1 2 3 जेल जाने पक्का छ।
भन्नुहोस्। बालेनजीको विषयलाई लिएर अदालतमा मुद्दा पनि परिसकेको छ भन्ने कुरा सुनेका छौँ।
हो,
कतिको असर गर्न सक्छ उहाँलाई यो मुद्दाले?
धेरै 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 मैले यो त बारम्बार तपाईँहरूको मिडियाद्वारा भनिराखेको थिएँ, शास्त्रले यो भनेको छ, उहाँको योग राम्रो छ, उहाँको अलिकति ग्रहले जितिराखेको मात्र हो, तर यो व्यवस्था रहिरह्यो भने बालेनजी पनि छिट्टै जेल जाँदै हुनुहुन्छ।
एम्बुलेन्स खरिद गर्दा अनियमितता भयो भन्ने कुरा छ, कति यो सत्य हुन सक्छ? तपाईँको अध्यात्मले के देख्छ?
अरे जति पनि झुटो कुराहरूलाई यिनीहरूले सत्य गराउँछन् होइन। बालेन जस्तो मान्छे आज एउटा भन्यो नेपालको धनाढ्य मध्येमा यो नेताहरूभन्दा सबैभन्दा धनी नेता, उहाँ एउटै गीत गाएर करोडौँ रुपियाँ कमाउनुहुन्छ भने त्यो एम्बुलेन्समा के चाहिँ भ्रष्टाचार गर्नु थियो होइन? भ्रष्टाचार गर्नु उहाँलाई जुन जरुरतै थिएन भने उहाँले भ्रष्टाचार गरिराख्नुपर्ने कारण के?
कहाँ गर्ने भनेको थिएँ?
जबकि एउटा व्यक्तिले गीतै गाएर एकै दिनमा करोडौँ रुपियाँ कमाउँछ भने त्यो एम्बुलेन्समा लाख रुपियाँ भ्रष्टाचार गरेर घुस खाएर उहाँलाई फाइदा के? त्यो बालेनजीबाट गरेकै होइन, तर बालेनजीलाई एउटा शिकार बनाइएको मात्र
भोलि भृकुटी मण्डपमा गर्ने भनेर तयारी गरिएको आन्दोलन बल्खु अथवा अन्यत्र गर्नु भनेर निर्देशन दिइसकेको छ। यो विषयमा बोलिदिनुहोस्,
हो। अब हेर्नुहोस् है, यसमा पनि डेन्जर, एकदम जनता सचेत रहनु छ, जनता सचेत रहनु छ।
के को लागि,
र भोलि सचेत भइएन भने 15 गते जस्तै नहोला भन्नु छैन है। ठुलो महान खेल छ यहाँ पनि।
कस्तो खेल छ भनिदिनुहोस् जनताहरूलाई।
15 गते के भएको थियो?
ठुलो जनधनको क्षति भएको थियो, शोकमा थियो देश, रुवाबासी थियो, हातखुट्टा भाँचिएका थिए, टाउको फुटेको थियो, गोली लागेको थियो।
हो हो, त्यही न हो हो। त्यसैले म तपाईँहरूको लोकप्रिय मिडिया मार्फत सचेत गराउन चाहन्छु राष्ट्रिय प्रजातन्त्र पार्टी र त्यहाँ जानुहुने जति पनि राष्ट्रवादी जनता, नेता, आवाज उठाउनेहरू, तपाईँहरू सचेत रहनुहोस्। भोलि पनि घुसपेट हुन्छ र त्यो आन्दोलनलाई बिथाल्ने कोसिस हुन्छ। मैले यो भनिसकेको छु, त्यसैले सचेत रहनु होला।
15 गतेको आन्दोलनको सन्दर्भमा दुर्गा प्रसाईले योभन्दा अगाडि म कहीँ कतै भाग्दिनँ, कसैसँग पनि डराउँदिनँ भन्ने गरेका भिडियो क्लिपहरू हामीले हेऱ्यौँ सामाजिक सञ्जालमा, तर अहिले उहाँ फरार हुनुहुन्छ।
हो हो हो
किन भाग्नुभयो? भाग्नु भएको हो कि के हो? उहाँले थप तयारी गर्नको लागि एक दुई कदम पछाडि हट्नु भएको के छ?
हो, जहिले पनि सिंहले शिकार गर्नुभन्दा अगाडि, हो शिकार गर्नुभन्दा अगाडि दुई स्टेप पछाडि सर्छ नि, पोजिसनमा बस्छ नि।
यस्तो रहस्य के छ? शिकारकै तयारी हो त?
दुर्गा प्रसाई ठ्याक्कै पोजिसनमा बसेको र दुर्गा प्रसाई भागेको होइन, भगाइएको हो, भगाइएको हो।
भगाइएको हो?
ऊ नेपाल सरकारको पुलिसले स्कटिङ दिएर 19 ठाउँमा त्यो गाडीको टिप्पणी गरेको छ, 19 ठाउँमा सिसी क्यामेराले प्रोटेक्ट गरेको छ, पुलिसले स्लट हान्दै दुर्गा प्रसाईलाई प्रोटेक्ट दिएर चाहिँ झापासम्म पुर्याएको छ।
कसको सम्झना छ? त्यसपछि अहिले कहाँ हुनुहुन्छ भन्न मिल्छ?
झापामै हुनुहुन्छ त?
नेपालमै हुनुहुन्छ?
अरे कहाँ हुनुहुन्छ त? त्यो जनतालाई मूर्ख बनाउनु मात्रै यो दुनियाँ गरिराखेको
दुर्गा परसाईले राजा ज्ञानेन्द्र पोखराबाट काठमाडौँ एयरपोर्टमा झर्दै गर्दा हातमा च्याप्प समातेर नारायणहिटीमा लगेर ठ्वाक्क शिरपेच लगाइदिन्छु, कसले के गर्दो रहेछ भन्नुभएको थियो। कति सजिलो फितलो कुरा गर्नुहुन्छ क्या भयो त आखिर निर्वाल निवासतिर पो ल्याइयो त त्यो दिनमा।
हो।
फेरि 15 गते पनि त भनिएको थियो राजा लगेर दरबारभित्र छिराउने हो भनिएको थियो।
भएन हो।
यो जनतालाई अलिकति यो बेकुफ बनाउन खोजिएको हो
जे 15 यदि सुन्नुहोस् यदि राष्ट्र
कि पटक पटकको तयारी हुँदै गर्दा पटक पटक तिर हानेपछि लाग्छ भनेर हो
होइन त्यो होइन, हुन्थ्यो 15 गतेको त्यो सम्भावना थियो, त्यही सम्भावनालाई मेट्नुको लागि नै कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै राज्यबाट घुसपेट भयो, राज्यबाट गोली चलाइयो, राज्यबाट नै तपाईँको कतिसम्म अपराधी रहेछ यो सरकार भन्ने कुरा एउटा नेसनल इन्थम, राष्ट्रिय गाना भन्ने त होइन, हामी त मृत्यु हुँदा पनि ठाडो भएर चाहिँ स्लट गर्ने हो होइन, तर त्यो बेलामा असुर ग्यास हान्नेको छ, त्यो बेलामा असुर ग्यास हान्नेको छ।
के हो?
अनि फेरि हेर्नुहोस्, म्याद गुज्रेको असुर ग्यासको खप्पा खप्पा भेटेको छ, तर प्रहरी एउटा सङ्गठन जो सुरक्षा गर्छु यो देशमा नागरिकलाई बचाउँछु भन्दै उहाँहरू नै झुटो बोल्नु भएको छ। त्यो म्याच गुज्रेको थिएन भने चाहिँ जनताले भेटेको त्यो खोका चाहिँ के हो?
नपड्काइएको राखिएको टियर ग्यासको त म्याद रहिरहन्छ भन्ने कुरा आयो नि त्यहाँ त।
कसले भनेको?
सुन्नु भएन तपाईँले त्यो कुरा? प्रहरी अधिकारीले भनिसक्नु भएको छ त, पड्किएपछि मात्रै म्याद जाने हो त।
त्यसो भए नखोलेको खाद्यान्न, नखोलेको खाद्यान्न सधैँभरि म्याद हुनुपर्ने त किन लेखियो त? किन लेखियो त्यो गोलीको खोकामा म्याद 2008 सम्म मात्रै यो हान्न उपयुक्त छ भनेर किन लेखियो?
त्यो स्टेजमा हानिएको टियर ग्यास एआईबाट बनाइएको हो भन्ने कुरासम्म भनिसक्नु भएको छ प्रहरी अधिकारीले।
कसले? त्यसैले त सत्य तथ्य छानबिन हुनु पर्यो,
कहिले हुन्छ छानबिन?
हुनु पर्यो।
हुन पर्यो होइन, कहिले हुन्छ भन्नुहोस् न। तपाईँ त धर्मगुरु, खुलाइदिनुहोस्।
अरे यो सरकारै आफू विद्रोही भएर जसले जनताको सेवा र जनताको सुरक्षा गर्नुपर्नेमा ऊ आफै विद्रोही शैलीले हेर्नुहोस् त, बाटोमा हिँडिराखेको मानिसहरूलाई गोली प्रहार भएको छ। जुन गाडी चलाउने ठुला ठुला मुख्य योजनाकारीहरूलाई समातेको छैन, भाटभटेनीमा के भएछ भनेर गएर हेर्नेलाई त्यो फ्यालेको एउटा केरा टिप्नेलाई आज जेल हालिराखेको छ।
अनि भाट भटेनीका जो मालिक, भाट भटेनीका मालिक हुनुहुन्थ्यो, 75-80 करोडको क्षति भयो भन्ने कुरा आएपछि होइन करोड होइन लाखमा हो भन्ने पनि सुनियो। किन यो पटक पटक यो अलिकति अनुमान गर्न सकिँदैन यो कुरामा? जो मालिक हुनुहुन्छ कि धेरै ठुलो रकम क्षतिपूर्ति पाइन्छ भनेर हो?
होइन हो त्यो
आलोचना बढेपछि उहाँले लाखमा झार्नुभयो करोडबाट।
हो यो इन्सुरेन्स। तपाईँलाई एउटा कुरा ठ्याक्कै भनिदिउँ, विनोद चौधरीको जब उसको कारखाना जल्यो नि, फ्याक्ट्री जल्यो नि, त्यहाँपछि मात्रै होइन संसारको धनाढ्य मध्येमा उहाँको नाम पनि लिस्ट तयार भएको। यो त पोलिसी हो, पोलिसी हो।
पोलिसी हो।
तपाईँको खोक्रो बट्टाहरू मात्रै जसरी भिरकुटी मण्डपमा राखिएका चिजहरूलाई जलाइयो, के गर्यो भन्दा त्यहाँ भएका ब्रेन्ड न्यू प्याकेट सामानहरू चाहिँ सबै लगेर अन्त बेचियो र खाली खाली बाकसहरूलाई जलाएर यति करोड रुपियाँको यति अर्ब रुपियाँ लस भनेर इन्सुरेन्सबाट लियो। त्यही पोलिसी हो, अरू केही पनि होइन।
सरकारको ए रवैया रहिरह्यो भने जेल जेलबाट आन्दोलनको सुरुवात हुन्छ भनेर ज्ञानेन्द्र शाहीले बोल्नु भएको छ। सम्भावना छ।
छ छ
आन्दोलन त गर्ने, तर यो गरिब दुखीका जनताका छोराछोरीहरू कतिपय बिचल्ली छ क्या, घरमा बुढाबुढी बाबुआमा छन्, आन्दोलनमा मरिहाल्यो भने बिचरा एउटा सन्तान होला, दुईटा होला, जे होला, त्यो त क्षति एउटा गरिब जनताकै आँसु झर्ने त भयो नि यहाँ त।
हो, तर पटक पटक मर्नुभन्दा एकैचोटि मर्नु राम्रो नि त। पटक पटक मर्नुभन्दा एकैचोटि मर्न जाति भनेरै जनता आज बाटोमा उत्रेको छ।
एकैचोटि मर्ने तपाईँले खुलाइदिनुहोस्, राजा ज्ञानेन्द्रलाई दरबारमा छिराउने भनेर पटक पटक भनियो, ती कार्यक्रममा राजा ज्ञानेन्द्र पनि स्वयं किन उपस्थित हुन सकिरहनु भएको छैन? उहाँ आउन किन मिलेन कार्यक्रममा?
तपाईँ अब धन्यवाद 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 तपाईँको प्रश्नको लागि। राजाले स्वयं म आउँछु र देश बचाउँछु कहिले पनि भन्नुभएको छैन। राजालाई त जनताले, राजा सुन्नुहोस् मेरो कुरा,
त्यो त अरूलाई घान हालेर आफू पछाडि बसेको देखियो नि त। सजिलो भए अगाडि बढ्ने, असजिलो भए पछाडि हट्ने।
सुन्नुहोस् मेरो कुरा, मेरो कुरा सुन्नुहोस् न।
भन्नुहोस्
राजाले कहिले पनि म राज्य शासन चलाउँछु भन्नुभएको छैन।
के भन्नुभएको छ
जहाँ राजा जानुहुन्छ त त्यहाँ नै जनताले राजा आऊ देश बचाऊ, राजा आऊ हामीलाई बचाऊ भनेका कारणले साँच्ची नै तपाईँहरू नेतृत्व चाहनुहुन्छ र परिवर्तन गर्नुहुन्छ नि, म आएर त्यो नेतृत्व गरिदिन्छु र यो देशलाई फेरि पहिलाकै ढङ्गमा लान्छु भन्नु। हेर्नुहोस्, हिजो राज संस्थामा के थियो र आज के छैन भनेर तपाईँले फेरि यो प्रश्न गर्दै हुनुहुन्छ।
भन्नुहोस्।
त्यसैले म तपाईँलाई अहिले नै एन्सर दिन्छु। त्यो बेलामा नेपालीहरूको सम्मान कहाँ थियो? म एउटा यस्तो नागरिक हुँ जुन मान्छे पासपोर्टको भरमा जापान, जर्मन
भिसा लाग्थ्यो?
भिसा लाग्थ्यो, एयरपोर्टमै पासपोर्टमा टिकट किनेर गयो हुन्थ्यो पत्रकार महाशय।
त्यो अनुभूति छ तपाईँमा, अनुभव गर्नुभयो।
अरे हङकङ त नेपालीहरू नि यहाँ भात खाएर पिसाब फेर्न हङकङ जान्थे, पिसाब फेर्न हङकङ जान्थे भने
हामीले राजाको शासन पनि हेऱ्यौँ। तत्कालीन समयमा राजाले जनताका दुःख पीडाहरू प्रत्यक्ष रूपमा उहाँले जुन सम्बोधन गरिदिनु भएको थियो, लाग्छ तपाईँलाई त्यो बेलामा दुःख थिएन जनतालाई?
थियो त। अरे किन थिएन, कहाँ थियो?
दुःख कष्ट थिएन?
हेर्नुहोस्, समयअनुसार हिजोको चाइना के थियो र आजको चाइना के भयो, त्यो समयअनुसार जनतालाई दुःख थिएन, जनतालाई खाना लाउनु पुगेको थियो, विदेश गएर विदेशबाट बक्सामा आउनु परेको थिएन र नेपालीको सम्मान थियो, नेपालीमा स्वाभिमान थियो र नेपाली भनेपछि संसारले नै शिर झुकाउँथ्यो।
पृथ्वीनारायण शाहको योगदानलाई बिर्सिएर प्रचण्डले हामीले बनाएको देश हो भनिसक्नु भएको छ, मान्नुहुन्छ तपाईँ?
कसले
प्रचण्डले
प्रचण्डलाई प्रचण्ड बनायो? कसले? उसले आफ्नो औकात बिर्स्यो।
भन्नुहोस् तपाईँले।
पोखराको ढुक्कुर पोखरीमा जन्मेर खाना नपाएर चितवनमा अहिले नै लाग्छ, चितवनमा नि त्यो बेलामा एउटा रोग लाग्थ्यो क्या, औलो लाग्थ्यो।
औलो।
त्यस्तो ठाउँमा फ्रीमा पाएको जग्गाले पेट भर्न पुगेका मान्छे आज देश मैले बनाएको हो भन्नु लाज लाग्दैन उहाँलाई? उहाँको वृत्त, उहाँको पुर्खालाई बनाएको के अरे राज संस्थाले हो
कुनै कारण कुनै संजोग मिल्न गयो भने गणतन्त्रको अन्त्यसँग राजतन्त्रको स्थापना भयो भने यदि राजाले प्रेम सञ्जेल जस्ता निष्पक्ष मान्छेलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका ठाउँमा नियुक्ति गरेर के देश साँच्चै बनाउनुतिर अगाडि बढ्नुहुन्छ कि यसरी नै पहिला जस्तै शासन सत्ता घुम्ने 10-15 वर्षपछि तपाईँ हाम्रा छोरा नातिहरूले फेरि लडाइँ लडेर फेरि यो शासन फाल्नुपर्ने हो त?
होइन। राजालाई यो कुरा पूर्ण ज्ञान छ र राजा यस्ता हुन्, अहिलेका नेताहरू जस्तो होइन। राजा प्रत्येक जनताको आवाजलाई प्रत्यक्ष सुन्छन्। हेर्नुहोस्, राजा सवारी हुँदा प्रत्येक ठाउँमा जनताले रोकेको ठाउँमा रोकेर जनताको कुराहरू बुझ्दै हुनुहुन्छ। हिजो राजा वीरेन्द्र, जुन राजा वीरेन्द्र अध्यक्ष हुनुहुन्थ्यो नि, त्यही स्कुलमा म पढेको र अहिलेको आर्मी चिफ पनि त्यही स्कुलमा पढ्नु भएको। प्रत्येक वर्षमा एकचोटि आउनुहुन्थ्यो राजा। र काठमाडौँबाट उहाँहरूको कुलदेउता दक्षिणकाली हो। दक्षिणकाली जाँदाखेरि बाटो बाटोमा घैलो राखिदियो, त्यहाँ पैसा हालेर जनतालाई के छ भने तपाईँको कहीँबाट न्याय पाउनु भएन भने राजा सवारी हुँदाखेरि एउटा पत्र लिएर यसरी पत्र देखाए।